नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा। को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हालिदेऊ भन्नुहोस् न। साँच्चै भने हामी नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला।
त्यसो भए सिंहदरबारमा म पनि 1 करोडको बिल्डिङ बनाउँछु, मेरो पनि बाउको नाममा राखौँ 200 जबसम्म सिंहदरबार रहन्छ तबसम्म म दिन्छु। त्यति क्यास नभए पनि घर छ काठमाडौँमा, काठमाडौँ घर बेचेर दिन्छु, त्यति हाम्रो नाउँ छ। त्यो कहीँ पनि हुँदैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। त्यसमा नेपाल सरकारले 79 वर्षको लिज कसरी दिने? 79 वर्षको आजसम्म कसैलाई लिज दिएको छैन। इभन यही नेपाल ट्रस्टको जग्गाहरू या भनौँ न त्यसको गोकर्ण इन्स्टिट्युटहरू जम्मा 30 वर्षको लागि दिएको छ। त्यसमा पनि जालझेल भएको छ। 6 वर्ष लिजको टाइम बाँकी हुँदा हुँदा 30 वर्ष थपिएको छ। तर 79 कसैको आँट गरेको छैन। किन? कि अब उहाँले भर्खर एकजना मान्यजीले भन्नुभयो कि पहिला अर्बौमा हुन्थ्यो, करोडमा हुन्थ्यो, अर्बौमा हुन्थ्यो, खर्बौमा हुन्थ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बौभन्दा कमको त आँटै गर्नु हुने, अरूलाई 30 वर्षको भ्रष्टाचार गर्नु म त 79 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएको छ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोल्न नपरोस्, सचिवहरू बोल्न नसकोस्।
अन्तिममा म गम्भीर आग्रह गर्न चाहन्छु, यो सम्माननीय प्रधानमन्त्रीसँग तपाईँहरूले जोडिराख्नु भएको छ, यसरी चाहिँ बिना प्रमाण जोड्नु भएन। यो कतिपय मेरै ठाउँबाट गल्ती भएको छ भने म आफै जिम्मा लिन तयार छु, यसको सजायको भागीदारी हुनुपर्छ भने पनि म आफै तयार छु। तर अनुमान गरेर तपाईँको चाहिँ व्यक्तिमाथि अर्थात् प्रधानमन्त्री जस्तो संस्थामाथि नै आक्षेप लाउने कुरा चाहिँ आइन्दा यस्तो गरिमामय तपाईँको चाहिँ समितिको बैठकहरूमा नगर्दा नै राम्रो संस्कृति हुन्छ होला।
त्यो शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ को शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्, जसले जम्मा 8-9वटा रोडलाई ब्ल्याक लिस्टेड गरेर छ। दसौँ वर्षदेखि मान्छेलाई धुलो खुवाएर साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेस के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन। त्यस्तो क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि। हाम्रो पनि 5-7 जना सबै मन्त्री त साथी नै, मान्यबाट त मन्त्री भन्छ नि। त्यसै कारणले त्यहाँ भित्र एजेन्डामा छिराइदियो कि नियुक्ति भयो। त्यहीँबाट जालझेल सुरु भएर योले शारदा प्रसाद अधिकारीलाई धनी बनाउने प्रपञ्च, जसरी अहिले नै उपाध्यक्षजीले भन्नुभयो कि जसरी चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू अरू मिलेर, त्यस्तै हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले।
अब अघि मन्त्रीज्यूले के भन्नुभएको थियो भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनेर यहाँ प्रश्न लेखेको छ। Non-defaulting party may also terminate this agreement with a 180 days written notice to the defaulting party if the defaulting party failed to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ।
यो प्रथम दृष्टान्तले नै जालझेल र नेपाल र नेपाली जनताको सम्पत्तिलाई कौरीको भावमा आफ्नो मान्छेलाई दिने अभिप्रायले प्रेरित छन्। म किन यो आरोप लगाउन चाहन्छु भने यो कुनै प्रोमिस ल्यान्ड विदेशी कम्पनी होइन, नेपाली द्वारा रचित नाटक मञ्चन गरिएको एउटा विदेशी जालझेल हो। त्यो शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ को शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्, जसले जम्मा 8-9वटा रोडलाई ब्ल्याक लिस्टेड गरेर छ। दसौँ वर्षदेखि मान्छेलाई धुलो खुवाएर साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेस के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन। त्यस्तो क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि। हाम्रो पनि 5-7 जना सबै मन्त्री त साथी नै, मान्यबाट त मन्त्री भन्छ नि। त्यसै कारणले त्यहाँ भित्र एजेन्डामा छिराइदियो कि नियुक्ति भयो। त्यहीँबाट जालझेल सुरु भएर योले शारदा प्रसाद अधिकारीलाई धनी बनाउने प्रपञ्च, जसरी अहिले नै उपाध्यक्षजीले भन्नुभयो कि जसरी चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू अरू मिलेर, त्यस्तै हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले। म केही अहम प्रश्न गर्न चाहन्छु। कुनै पनि एग्रिमेन्ट गर्नुभन्दा पहिला प्रोजेक्टको कस्ट क्लियर हुन्छ, प्रोजेक्टको डिटेल देखिन्छ कि यसमा कस्ट कति, त्यो प्रोमिस ल्यान्डले कति अरब रुपियाँ लगाउने त्यहाँ कहीँ व्यवस्था छ छैन नि। ऊ केही पनि नलगाउने तर सबै 100 वर्षको लागि चाहियो। र नेपालको कुन एग्रिमेन्ट आजसम्म 99 वर्षको लागि दिएछ त्यो पनि मलाई एकचोटि सरकार, नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, सचिवजीहरू पनि जानकारी गराउँ। म्याक्सिमम् टेलिकम सेक्टरमा 25 वर्ष, हाइड्रो पावर सेक्टरमा 30 वर्ष, जुन अहिले माननीय मनिष झाले जुन डकुमेन्ट भन्छ, मेरो आग्रह छ सभापतिजीसँग कि त्यो डकुमेन्ट उहाँले बोलेको पढेको डकुमेन्ट म 100% एग्री छु। त्यस कारण सम्पत्तिको समितिको सम्पत्ति बनोस्, त्यो उहाँले पढेको डकुमेन्ट सबै अथेन्टिक एजेन्डा उहाँ उठाउनु भएको छ, मेरो सहमति छ, किनकि त्यो पोइन्टहरू हामी पनि लेखेर ल्याएको थिएँ, तर उहाँले बोलिसक्नु चाहिँ रिपिट गर्न चाहन्न। दोस्रो, यो कम्पिटिसन किन गराइएन? जुन एउटै मान्छेले त्यसो भए म मेरो काठमाडौँमा घर छ त्यो बेच्छु, मलाई सिंहदरबार दियोस्, म पनि एउटा घर बरु म भाडामा बस्छु किन सांसदले भाडा पाउँछ, अनि त्यसै कारणले मलाई सिंहदरबार 99 वर्षको लागि एउटा जग्गा उपलब्ध गर्नु, त्यहाँ म घर बनाइदिन्छु, नेपाल सरकारले दिइदिन्छु, तर मेरो नाउँ लेख्नु पर्यो। यो के भयो भने पहिला पनि यही सरकार, यस्तै सरकारको परिपाटीमा पशुपतिमा, यहाँ पशुपति विकास कोषको पनि अध्यक्ष मलाई लाग्छ मन्त्रीजी नै हुनुहुन्छ होला, त्यहाँ पनि के गरिएछ भने सिएसआरको तहत 1 करोड 1.5 करोडको धर्मशाला बनाउने र 500 वर्षसम्म उसको नाउँ रहन्छ। त्यहाँ सुमारीको भवन बनाइएको छ अथवा उपेन्द्र महतोको आमाको नाउँ बनाइएको छ, त्यो कति वर्षसम्म रहने? त्यसो भए सिंहदरबारमा म पनि 1 करोडको बिल्डिङ बनाउँछु, मेरो पनि बाउको नाउँमा राखौँ 200 जबसम्म सिंहदरबार रहन्छ तबसम्म म दिन्छु। त्यति क्यास नभए पनि घर छ काठमाडौँमा, काठमाडौँ घर बेचेर दिन्छु, त्यति हाम्रो नाउँ छ। त्यो कहीँ पनि हुँदैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन बेथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। त्यसमा नेपाल सरकारले 99 वर्षको लिज कसरी दिने? 99 वर्षको आजसम्म कसैलाई लिज दिएको छैन। इभन यही नेपाल ट्रस्टको जग्गाहरू या भनौँ न त्यसको गोकर्ण इन्स्टिट्युटहरू जम्मा 30 वर्षको लागि दिएको छ, त्यसमा पनि जालेर भएछ, 6 वर्ष लिजको टाइम बाँकी हुँदा हुँदा 30 वर्ष थपिएको छ। तर 99 कसैको आँट गरेको छैन। किन? कि अब उहाँले भर्खर एकजना मान्यजीले भन्नुभयो कि पहिला अर्बौमा हुन्थ्यो, करोडमा हुन्थ्यो, अर्बौमा हुन्थ्यो, खर्बौमा हुन्थ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बौभन्दा कमको त आँटै गर्नु हुने, अरूलाई 30 वर्षको भ्रष्टाचार गर्नु म त 99 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएछ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोल्न नपरोस्, सचिवहरू बोल्न नसकोस्। अनि निकेश अधिकारीले जो गरेको एउटा कुरा के भने सक्ली पाटो हामी पनि मान्यजीहरू घुमाएर घुमाएर कुरा गर्छौँ। उहाँले भन्नु कि एउटा अधिकारी थर्को छ, को छ, हामी सबै बुझेको छौँ। त्यही शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी, त्यही शारदा अधिकारी हो, छोरालाई उभ्याइदिएपछि थोरै हुन्छ। उसले पुरानो रोड अहिलेसम्म ठेक्का लिएको बनाएकै छैन। त्यसको लागि प्रधानमन्त्री कहिले पनि उसलाई ब्ल्याकलिस्ट गर्न चाहँदैन, उसलाई थुन्दैन, उसको ब्याङ्क ग्यारेन्टी जब्त गर्दैन र ऊ कहाँबाट अर्बौँ रुपियाँ लाउँछ। त्यसपछि के हुन्छ भने डोनेसन लिन सक्ने, डोनेसन पनि उसकै हुने। नेपाललाई देखाएर सबै ठाउँमा विदेशीसँग पैसा माग्ने र ऊ धनी हुने, त्यो प्रपञ्च हो। त्यो लुम्बिनी देखाएर बुद्धलाई बेचेर शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी धनी र त्यसको सर्टेन पार्ट सरकारमा बसेको अहिले को जुन पदाधिकारीहरू छन् त्यसले खाने, त्यति प्रपञ्च मात्रै हो। दोस्रो कुरा भयो भने प्रोमिस ल्यान्डको पहिला उसले के कति ट्रान्जेक्सन छ, उसको ब्याङ्किङ कारोबार कति छ, उसको ब्याङ्क स्टेटमेन्ट हेरौँ न, उसमा पैसा छ कि छैन, उसको ब्याङ्क एकाउन्ट छ कि छैन, जस्तै एनसेलले खरिद जस्तै रेनाल्ड होल्डिङले उसको ब्याङ्क एकाउन्ट पनि थिएन। ट्रान्जेक्सन हुनुभन्दा पहिला एक दिन पहिला लन्डनमा ब्याङ्क एकाउन्ट खोलेछ, जम्मा 1 लाख डलरको कम्पनीले अनि 6 करोडको सम्पत्ति कसरी किन्छ? त्यस कारणले यसको ब्याङ्क स्टेटमेन्ट हेरौँ, त्यो कहीँ चर्चा गरिएको छैन। त्यति मात्र होइन, त्यो संस्था या व्यक्तिले अगटेपछि अब त्यहाँ अरूले केही गर्न पर्छ, जनताको सम्पत्ति के भएछ, सरकारले सम्पत्ति लिइदिनु पर्यो जनताको, त्यहाँ वरिपरि गाउँ पनि छ, जनताको सम्पत्ति छ, कुनै ट्रस्टको सम्पत्ति छैन, त्यसलाई लिइदिनु पर्ने, सरकारले लिएर उसलाई धनी बनाइदिनु पर्यो। त्यो सरकारले के हुन्छ, यो हुनै सक्दैन। जनताको सम्पत्ति लिन पाइँदैन अन्टिल अनलेस जबसम्म सरकारको महत्त्वको कुनै व्यक्तिको लागि लिन पाउँदैन। त्यो प्रपर्टी राइट ग्यारेन्टी गर्ने चाहिँ नेपाल कम्युनिस्ट कन्ट्री होइन। कम्युनिस्ट कन्ट्रीमा के हुन्छ भने प्रपर्टी राइट हुँदैन। उहाँले कम्युनिस्ट कन्ट्री बनाउन खोज्नु भएको छ, त्यो पनि गलत हो, क्योंकि हाम्रो संविधानले व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गरेको छ। एउटा कुरा तपाईँलाई बताउँछु, यसमा एउटै फिलोसफी नै, धेरै फिलोसफी यसमा लागू भएको छ। करप्सनको फिलोसफी छ कि नेपालमा अहिलेसम्म जसले भ्रष्टाचार कसैले गरेको छैन त्यसलाई म सगरमाथासम्म हाइट पुऱ्याउँछु, भ्रष्टाचारको भ्रष्टाचार सगरमाथा पुऱ्याउने, सम्पत्ति पिपुलको सम्पत्ति कब्जा गरेर आफ्नो घरपट्टि जसको नाम घर राखेको घर त उहाँकै हो, तर नाउँ उसको नाउँ राखिदिएको कारणले उसलाई धनी बनाउने। अनि त्यस कारणले कसैले ठुला मान्छे कसै त्यहाँ खाना खाएर, कसैसँग दोस्ती गरेर, कसैसँग चुनाव पैसा लिएर देश र जनताको सम्पत्ति लान पाइँदैन। एउटा कुरा अहम। दोस्रो सवाल यो हो, 99 वर्ष अहिलेसम्म नेपालमा कसैको दिएको छैन एग्रिमेन्ट कसरी गयो। दोस्रो कुरा एमयु भनेर भित्र सबै ठाउँमा एग्रिमेन्टै लेखेको छ, किनकि हामी संजोगले गल्तीले अङ्ग्रेजी पढेको छौँ, अङ्ग्रेजी वर्ड सबैमा एग्रिमेन्ट एग्रिमेन्ट छ। एग्रिमेन्ट एमयु एउटै हुँदैन। यहाँ अर्थ के अर्थ मन्त्रालय त्यस्तै सबै ठाउँमा एमयु साइन गर्छ? दोस्रो कुरा अर्थ मन्त्रालय स्वीकृति नदिँदा दिँदा बढ्ता किन हुने? त्यो ट्रस्टलाई बढ्ता अधिकार कसले दिएछ? नेपाल सरकारकै अर्थ मन्त्रालयले सहमति दिएको छैन, पुरातत्व विभाग पनि सहमति दिएको छैन डाइरेक्टली। त्यो पढ्दाखेरि पुरै डिटेल देखिन्छ, तर त्यसलाई मान्ने मान्दैन, किनकि हामीले त माथिको अर्डर छ, प्रधानमन्त्रीजीको अर्डर छ। सिधा कुरा यो लुम्बिनी ट्रस्टमा मैले भने नि कि सुरुदेखि नै हाम्रो प्रधानमन्त्रीजीको रक्षामा सञ्चार मन्त्रालय, ऊर्जा र लुम्बिनी ट्रस्टमा सुरुदेखि आँखा छ। किनकि जुन बेला एउटा के भन्छ ब्याङ्ककमा एउटा सङ्गठन बनाएको थियो, त्यसको उपाध्यक्ष पारसलाई पनि राखेका थिए र प्रधानमन्त्रीलाई पनि, अहिले प्रधानमन्त्रीलाई राखेका थियो, प्रचण्डजीलाई पनि राखेका थियो। धेरै क्रिटिसाइज भएपछि त्यसपछि उहाँले भन्नुभयो नि मेरो संलग्नता छैन। त्यस कारण लुम्बिनी ट्रस्टको सम्पत्तिलाई दोस्रो कुरा मैले सभापतिलाई अर्को आकर्षण गराउन चाहेँ कि त्यहाँ विभिन्न देश र विभिन्न संस्थाको नाममा जमिन बाँडिएको छ लुम्बिनी ट्रस्टमा। त्यो कति वर्षदेखि बाँडिएको छ, अहिलेसम्म बनाएको छैन, नबनाएको छ, कति वर्षमा त्यो रद्द गर्ने? सम्पत्ति अगेटेर पाइँदैन नि। त्यहाँ के छ भने मैले पत्ता लगाउँदाखेरि त्यसको डिटेल अहिले त्यहाँले विभिन्न देश र विभिन्न संस्थाको नाउँमा त्यो जमिन एलोकेट गरिरहेको छ, तर नबनाइकन त्यसले कब्जा गरेर होल्ड गरेर बसेको छ। त्यो अनन्तकालसम्म होल्ड गर्न नेपालीको सम्पत्ति र नेपाल सरकारको सम्पत्ति होल्ड गर्न पाइँदैन। त्यसमा पनि एउटा लगाम लागोस्। अर्को यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभिन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि 10 सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन पऱ्यो अहिलेसम्म कन्ट्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ, निर्देशन दिउँ। यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमी फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जालो र जति प्रोमिसल ल्यान्ड दिन्छ त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा र मलाई दिन्छ, त्यसमा त प्रतिस्पर्धा गर्नु मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने हो नभए टुडी खेल्छ ठिक छ, सिंहदरबार आपत्ति छ भने
छोट्यो मान्यज्यू।
त्यसै कारणले उसले केही नदेखाउनु। एउटा कुरा के भने यसमा प्रतिस्पर्धा गरिरहेको छैन। अरू कम यदि त्यस्तो छ भने ग्लोबल इन्डिया सूचना निकालौँ कि यो ठाउँलाई हामी डेभलप गर्न चाहन्छौँ, यसमा को को पार्टिसिपेट लिन चाहन्छु, कुन कुन संस्था पार्टिसिपेट लिन चाहन्छ, त्यसमा ग्लोबल कम्पिटिसन होस् र कम्पिटिसन भइसकेपछि त्यसमा सेलेक्ट गरोस्, त्यसको डिटेल हेरोस्। त्यो कम्पिटिसन गर्दाखेरि उसले डिटेल डिस्क्लोजर दिन्छ नि। एमयुका खालि उसले चाहिने सबै साइन हामी गर्दैन, हामीलाई चाहिने नेपाल जनता नेपाल सरकारलाई केही पनि नचाहिने, उसको फाइनेन्सियल इन्क्लोजर गरेकै छैन, उसको विगतको काम यस्तो छ कि छैन कि सडक नबनाए जस्तै त्यस्तै बनाइदिन्छ। आखिर सडक उसकै फ्यामिलीको हो नि, उसकै हो नि, आखिर शारदा प्रसाद अधिकारीको सम्पत्ति त उसैले इनहेरिट गर्छ नि, थोरै अमरेश सिंहले गर्छ चाहे मानिए सभापतिले गर्छ। त्यस कारणले विगतको काम कारवाही पनि उसको राम्रो छैन, ब्ल्याक लिस्टेड हो। प्रधानमन्त्रीसँग दोस्ती र उहाँ त्यहाँ उठ बसेर खानपिनको कारणले नै दिन खोज्यो भने नेपाली जनता र नेपालको संसद तयार छैन।
अब धन्यवाद मान्यज्यू।
धन्यवाद।
यस्तो महत्त्वपूर्ण बैठकहरूमा अलिकति पूर्व सल्लाह गरेर पूर्व तयारीका साथ आउनु पाए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यो यहाँहरूको ध्यान आकर्षण गराएँ। अब यो रामग्राम गुरु योजना कार्यान्वयन गर्न धेरै अगाडिदेखि पटक पटक लुम्बिनी विकास कोषले सरकारसँग 116 रोपनी जग्गा बिघा जग्गा अधिग्रहण गर्नको निम्ति बजेट माग गर्दै आएको रहेछ। म अलिकति रिपोर्ट पेस गर्दैछु र सरकारबाट कहिले पनि त्यो जग्गा अधिग्रहण गर्ने बजेट प्रदान भएन। हामी आइसके पछाडि एउटा संस्था प्रोमिस ल्यान्ड भन्नेले प्रस्ताव लिएछ लुम्बिनी विकास कोषमा। त्यो भनेको चाहिँ 30 अप्रिल 2023 अर्थात् 17 वैशाख 2080 मा। प्रस्तावको जानकारी मन्त्रालयमा 80 को 1/20 गते आइपुग्यो, जो मन्त्रालयमा त्यतिखेर म अध्यक्षले पनि थाहा पाएँ।
र 80 साल जेठ 28 गते हामीले बोर्ड बैठक बसियो। सोही समयमा त्यो विषयले प्रवेश पायो, जेठ 28 गतेबाट प्रवेश पायो। र जेठको 28मा एमओयु बारे मन्त्रालयलाई सिफारिस गर्ने निर्णय भयो। लुम्बिनी विकास कोषले निर्णय गर्यो। त्यस पछाडि जेठ 30 गते मन्त्रालयमा पत्रचार भयो। लुम्बिनी विकास कोषबाट मन्त्रालयमा पत्रचार भयो। अनि जेठ असार 10 गते, 80 सालको असार 10 गते मन्त्रालयबाट अर्थ मन्त्रालय र पुरातात्विक विभागलाई सहमतिको लागि मन्त्रालयले पत्रचार गर्यो। सहमति त लिनु पर्यो। 80 साल जेठ 20मा पुरातात्विकको जवाफ आयो। पुरातात्विकको जवाफमा चाहिँ के आएछ भने एमओयु गर्दा पुरातात्विक विभागलाई पनि सहभागी गराउनु भन्ने रायसहितको पत्र आयो, जो अहिले हाम्रो डिजी साहब पनि त्यो बेला हुनुहुन्थेन त्यो पुरातत्वमा। अनि 80 साल 6/4मा अर्थले फेरि त्यतिखेर मात्रै जवाब अर्थले लेख्यो। अर्थले लेखेको जवाफमा के छ भने नेपाल सरकारलाई थप आर्थिक दायित्व नपर्ने गरी ठोस प्रस्ताव आएमा मात्रै भनेको छ है, ठोस प्रस्ताव आएमा, प्रस्ताव ठोस छैन, ठोस प्रस्ताव आएमा मात्र राय सहमति दिन सक्ने, अन्यथा नदिने भन्ने नै छ। यो भावमा छ भनौँ न, जस्तोको त्यस्तो त यहाँ मसँग छैन। त्यसपछि 80 साल 6/21 को बोर्ड बैठक बसियो। सो बैठकबाट के स्पष्ट तपाईँको निर्णय गरिएको छ भने अब त्यो पर्मिस ल्यान्डको चाहिँ पहिलो कुरा त हामीले त्यहाँ लिजमा जग्गा दिने अहिले जग्गै छैन, जग्गा भएपछि लिजमा दिने हो। त्यो जग्गा अधिग्रहणको निम्ति सरकारलाई पैसा मागेको हो, त्यो सरकारले उपलब्ध नगराएको हो। प्रोमिस ल्यान्डको प्रस्तावमा चाहिँ के छ भने जग्गा किनेर लुम्बिनीलाई दिने, यति जग्गा किनेर लुम्बिनीकै नाममा दिने, अनि लुम्बिनीले हामीलाई उपभोग गर्नु लिजमा दिने या केमा दिने नेपाल सरकारको ऐन कानुन बमोजिम र बुद्ध मार्गीहरूको एउटा मक्का मदिना जस्तै त्यो क्षेत्रलाई बनाउने भन्ने त्यसको मोटो प्रस्ताव छ। यदि त्यति ठुलो तपाईँको चाहिँ आयोजना, त्यति ठुलो तपाईँको सम्पत्ति त्यहाँ भित्रिन्छ भने हामीले अहिले नै पनि भाँडभुँड गरेर पनि त्यसलाई फाइदा हुँदैन होला भनेर हामीले बोर्डबाट एकदम सचेततापूर्वक सल्लाह गरेर विवेक लगाएर हामीले के निर्णय गरेका छौँ भन्दा नेपाल सरकारबाट यही हो अक्षरमा बाट प्राप्त निर्देशन तथा स्वीकृति पश्चात मात्रै भनेको छौँ है, नेपाल सरकारबाट पश्चात मात्र स्वीकृत गर्ने गरी हाललाई अध्ययन अनुसन्धान गर्न एमओयु गर्ने, त्यसलाई कति जग्गा चाहिन्छ, त्यो जग्गा कहाँबाट ल्याउने, त्यसको पैसाको स्रोत के हो, त्यो पैसा कहाँबाट आउँछ, त्यसको भविष्य कस्तो छ, यी यस्ता अध्ययनको लागि मात्रै, अध्ययनको निम्ति मात्रै हामीले त्यो निर्णय गरेर लुम्बिनी विकास कोषलाई दिएको, त्यहाँको कार्यकारी समितिले त्यसपछि गरेको कुरा यहाँ उपाध्यक्षसम्म आइपुग्दाखेरि स्पष्ट भएको छ। यति कुरा म समितिलाई जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीजी।
यो जुन विषय कुराहरू उठेको छ त्यो विषयमा लिखित रूपमा र विगतमा भएको सम्पूर्ण डकुमेन्टहरू हामीले सुने। हजुर
अब सुन्यो, अब सुन्यो।
हुन्छ, अलिकति आवाज बढाउँला। माननीय सभापतिज्यू, जुन विषयमा कुरा उठ्यो र यो समितिबाट चिठी प्राप्त भइसकेपछि लुम्बिनी विकास कोषबाट भएको डकुमेन्टेसनहरू र बत्रा सहमति एमओयु सबै कुराहरू हामीले यहाँ पेस गरेको छौँ। र माननीय सभापतिज्यू लगायतका सम्पूर्ण माननीयज्यूहरू म के आग्रह गर्न चाहन्छु भने एउटा दृष्टिकोण मात्रै बनाएर यो विषयमा नहेर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। विगतमा म आउने भन्दा 4-5 महिना अगाडिदेखि नै यो प्रक्रिया चलेको देखिन्छ। पूर्व उपाध्यक्षज्यूले प्राइभेट कम्पनी the promise ल्यान्डलाई इन्टेन्ट letter दिएको एउटा कागज पनि हामीले चाहिँ यहाँ पेस गरेको छौँ। म आइसकेपछि माननीय मन्त्रीज्यूसँग सम्बन्धित मन्त्रालयको सचिवज्यूसँग छलफल गरेर सामान्य एउटा एमओयु चाहिँ गरेको हो। एउटा एमओयु गरेको छु, त्यसमा पहिले एउटा इङ्ग्लिसमा लेखेको छौँ र त्यसमा अलिकति स्पष्ट भएन, अलिकति क्लियर हुनु पर्यो भनेर फेरि पुरक हामीले एमओयु गरेको छु दुई पाना। र समग्र रूपमा हामीले के भनेको छ भने नेपाल सरकारको पूर्व स्वीकृति, सम्बन्धित निकायको स्वीकृति लिएर काम अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले त्यो एमओयुमा भनेको छु। यसको मुख्य उद्देश्य चाहिँ के हो भने रामग्राम बुद्धको एउटा मात्रै अस्थि धातु अहिलेसम्म अनटचेबल, त्यो जति समितिको सम्पूर्ण माननीयज्यूहरूको सेन्सिटिभ छ त्योभन्दा गम्भीर म छु। र बुद्धको अस्थि धातु, त्यो रामग्रामको इतिहास र त्यसलाई कसरी चाहिँ संरक्षण गर्नुपर्छ, त्यसले चाहिँ हामीले कसरी चाहिँ विकास गर्नुपर्छ भन्ने कुरामा पनि एकदम म सिरियस छु, गम्भीर छु। त्यसै कारणले हामीले त्यो एमओयुमा इङ्ग्लिसमा पनि लास्ट दुई लाइनमा के राखेको छ भने नेपालको संविधान, कानुन, प्रचलित कानुन सम्बन्धित निकायसँग स्वीकृति लिएर काम अगाडि बढाउने भनेर भनेको छु। र नेपाली पूरक सम्झौतामा पनि त्यो एमओयुमा पनि हामीले के भनेको छु भने नेपालको कानुन विपरीत के हुनु सक्दैनौँ, संविधान विपरीत के हुनु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति बिना केही गर्नु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति लिएर हामीले काम अगाडि बढाउने भनेको छु। अब यसको मुख्य उद्देश्य मैले अघि पनि भन्यो, अलिकति हामीसँग बजेटको अभाव छ। हामीले ग्रेटर लुम्बिनीको कुरा गरेको छौँ। लुम्बिनी विकास कोषकै कुरा गर्दाखेरि विगत 48 वर्षसम्म मास्टर प्लान सम्पन्न हुन सकेको छैन। रामग्राम, तिलोराकोट लगायतका यति ठुलो क्षेत्रहरू हामीले निर्माण गरेर 120 करोडभन्दा धेरै बुद्धिस्टहरूले हामीले चाहिँ हाम्रा मुलुकमा ल्याउनका निम्ति, हामीले चाहिँ पर्यटन विकास गर्नका निम्ति कुनै र कुनै हिसाबले पूर्व हामीले चाहिँ एउटा विकासहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लगानीकर्तालाई आकर्षित गर्नका निम्ति हामीले त्यो सामान्य एमओयु गरेको हो खास उद्देश्य चाहिँ। र लुम्बिनीको विषयमा पनि यहाँ कुरा आएको छ। अहिले जुन विश्व सम्पदा सूचीबाट हटाउने भन्ने कुरा पनि आज पत्र पत्रिकामा पनि आएको छ। यहाँ पूर्व पर्यटन माननीयज्यूहरू पनि उपस्थित हुनुहुन्छ। म के स्मरण गर्न चाहन्छु भने लुम्बिनी विकास कोष चाहिँ 48 वर्ष अगाडि कुन्चो टाङ्गेले बनाएको हामीसँग मास्टर प्लान छ। त्यो मास्टर प्लान 48 वर्षसम्म पनि हामीले सम्पन्न गर्न सकेनौँ। र विश्व सम्पदा सूचीबाट हामीले एउटा चिठी आएको के बुझिन्छ भने जुन कुन्चो टाङ्गेको मास्टर प्लानबाट भन्दा धेरै कुराहरू हामीले स्ट्रक्चरहरू हामीले बनाएको छौँ। जस्तै हामीले जुन अहिले मायादेवी मन्दिर छ, त्यो मायादेवी मन्दिर स्वयं आफै कुन्चो टाङ्गेको जुन मास्टर प्लानमा छैन। त्यस्तै गरेर त्यो सँगै जोडेको लामा मन्दिर, त्यो सँगै जोडेको बुद्ध राजकीय बुद्ध विहार र हामीले 3-4 वर्ष अगाडि निर्माण गरेको इन्टरनेसनल मेडिटेसन हल, जापानिज संस्थाबाट निर्माण भएको विश्व शान्ति स्तूपा, लिटल बुद्ध लगायतका सम्पूर्ण स्ट्रक्चरहरू चाहिँ विगत जुन 20 वर्ष 20-25 वर्षको बिचमा भएको छ त्यो मास्टर प्लानमा छैन। त्यो मास्टर प्लानमा नभएको कारणले गर्दाखेरि विश्व सम्पदा सूचीले चाहिँ अब विश्व सम्पदा सूचीबाट चाहिँ हट्ने सम्भावना पनि हुनसक्छ। तपाईँहरू केयरफुल गर्नुहोस्, गम्भीर हुनुहोस् भन्ने चिठीहरू आएको देखिन्छ। त्यो धेरै विगत 20-25 वर्ष अगाडिदेखि हुँदै आएको कुराहरू हो। माननीय सभापतिज्यू, रामग्रामको विषयमा पनि हामीसँग जग्गा छैनौँ, हामीले लिजमा दिने जग्गा छैनौँ। लिजमा दिनेभन्दा अगाडि जग्गा अतिक्रमण गर्नुपर्छ। त्यो लुम्बिनी विकास कोषले गर्नु सक्दैन। नेपाल सरकार, मन्त्रालय, त्यस्तै गरेर चाहिँ पुरातत्व विभाग, उहाँहरू त्यो निकायको चाहिँ काम हो। जब हामीले चाहिँ एमयु गरिसकेपछि जुन कुराहरू उठे सार्वजनिक रूपमा, म के बुझ्छु भने अब खास एमओयु एउटा बतरा सहमति हो।
र हामीले चाहिँ यदि चित्त बुझेन भने 3 महिनाको सूचना टाँसेर त्यसलाई रद्द गर्नु सक्छ भनेर पनि हामीले लेखेको छौँ। सम्बन्धित निकायसँग स्वीकृति लिएर मात्रै काम अगाडि बढ्ने भनेर पनि हामीले भनेको छौँ। र हामीले जुन गरेको दुईवटा एमओयु पनि यहाँहरू समक्ष सबैसँग छ। र म के आग्रह गर्न चाहन्छु भने समितिले दिएको निर्देशनभन्दा हामी तलमाथि जाँदैनौँ। समितिले जे निर्देशन दिन्छौँ, नेपालको कानुन, ऐन, संविधान त्यो भित्र बसेर हामी काम गर्छौँ। र हामीले गर्नु चाहेको, हामीले चाहिँ आकर्षित गर्नु चाहेको चाहिँ बजेटको अभावको कारणले गर्दाखेरि निजी कम्पनीलाई हामीले चाहिँ एउटा सामान्य एमओयु बद्र सहमति गरेको हो। र विगतको 47 सालदेखि अहिलेसम्म हामीले हेर्ने हो भने धेरै सरकारहरूले सिधै निजी कम्पनीसँग यस्तो राष्ट्रिय गौरव परियोजना दिएको इतिहास छ हामीसँग। त्यो भनेको अर्थ नियम कानुन मिचेर हामी अगाडि जान खोजेको होइन, यो एउटा सामान्य भद्र सहमति हो। र विगतमा ठुलो ठुलो परियोजना जस्तो मानकामना, जस्तो चन्द्रगिरी, जस्तै त्योभन्दा धेरै कुराहरू पनि हामीले चाहिँ इतिहास मात्रै होइन, जीवित अहिले कतिपय विकासहरू सम्पन्न भइसकेको छ, कतिपय विकासहरू हुने क्रम जारी छ, कति त्यस्तो सम्झौताहरू भएको देखिन्छ। त्यही कारणले हामीले पनि एउटा चाहिँ विभिन्न देशबाट र यति लगानीकर्ता हुन्छ भने केही कुराहरू कामहरू अगाडि बढाउँ र हामीले त्यो पनि नियम कानुनलाई राखेर त्यसको अध्ययनमा राखेर हामी अगाडि बढाउने हिसाबले चाहिँ त्यो उद्देश्यले चाहिँ हामीले काम राखेको, यो काम कुरा अगाडि बढेको हो। र अन्तिममा चाहिँ समितिको निर्देशनमा हामी दायाँ बायाँ जाने छैनौँ। यहाँहरू समक्ष सबै हामीले गरेको कामहरू छौँ। हामीसँग न जग्गा छ लिजमा दिनुलाई, न हामीले अहिले किन्नु सक्ने हामीसँग क्षमता छ लुम्बिनी विकास कोषसँग। र हामीले 48 वर्षसम्म सम्पन्न हुन नसकेको जुन एउटा गुरु योजनाको निम्ति त हामीसँग बजेट छैन भने यसलाई चाहिँ विस्तृत रूपले अहिले तुरुन्तै हामीले न अगाडि बढाउन सक्छौँ, न हामीसँग पैसा छौँ, न हामीले गर्ने अथोराइज हामीसँग छौँ। त्यस कारणले सामान्य एमओयु बनाएकै हो। त्यति भन्दै फेरि पनि केही प्रश्न आयो भने म जवाब दिने तयारको साथ म यहाँ उपस्थित भएको छु।
धन्यवाद उपाध्यक्षजी।
अस्थिधातु समाधिस्थ गरिएको रामगाम क्षेत्रमा उत्खनन तथा बौद्ध स्तूपा निर्माण लगायतका विषयमा छलफल भएको छ। यो छलफल प्राप्त भइसकेको छ। यो छलफलमा म प्रवेश गर्नुभन्दा अगाडि मैले एउटा अनुरोध मान्य सभापतिज्यूलाई गर्न चाहन्छु। हामीले धेरै बैठक राखिसक्यौँ, समस्याका उठान गर्छौँ, समाधानका उपायहरू पनि खोज्दैनौँ र हाम्रा समाधानका उपायहरू खोजिए कि खोजिएन भनेर जानकारी पनि गराउँदैनौँ। यो बैठक पनि त्यस्तै हुने हो, समस्याका उठान गर्ने छोडिदिने, आम जनतामा एउटा जिज्ञासा अथवा आम जनतामा भ्रम पैदा गर्ने छोडिदिने। र प्रश्न छ, यो नेपाल सरकार मातहतका सम्बन्धित संस्थाहरू जोडिएपछि संस्थागत छलफल हुनुपर्छ, व्यक्तिगत लान्छना, व्यक्तिगत टिक्का टिप्पणी गर्न जरुरत पर्दैन। संस्थाले गरेको चाहिँ एमओयुको बारेमा संस्थागत जिम्मा त लिनै पर्छ। यो बारेमा पनि आगामी दिनमा बैठकका एजेन्डाभित्र चाहिँ सम्बन्धित रहेर छलफल गर्ने, कमसेकम संस्थागत निर्णयहरूको चाहिँ संस्थागत जवाफदेहिता सहितको चाहिँ विषयवस्तु चाहिँ अब हामीले केन्द्रित हुनुपर्छ। टिक्का टिप्पणी लान्छना लगाउने र आलोचना गर्ने संस्कार पनि यसलाई अन्त्य गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। दोस्रो, हाम्रा बैठकका एजेन्डाहरू मिडियाका समाचार नै बैठकका एजेन्डा बन्छन्। मिडियाका समाचार सूचना बन्न सक्छन्, त्यो सूचनामा आधारित रहेर हाम्रो सचिवालयले त्यसको कतिको चाहिँ गाम्भीर्यताको बारेमा, सच्चाइको बारेमा छानबिन गर्ने, न्यूनतम प्रारम्भिक छानबिन गरिसकेपछि त्यो बैठकको एजेन्डा हुने। बैठकको तयारी गर्दा पनि कमसेकम सम्बन्धित सरकारवाला संस्थाबाट, निकायबाट चाहिँ हामीलाई पर्याप्त चाहिँ सामग्री ल्याइसकेपछि त्यो आवश्यक छ कि छैन, होइन? बाहिर आएका चाहिँ सबै सूचनाहरू सही हुन्छन् भन्न सकिन्न, प्रारम्भिक हुन सक्छन्। बैठकको तयारी र बैठकका एजेन्डालाई अलि बढी सचिवालयलाई चाहिँ मेहनत गरेर हामीलाई पनि सामग्री सहितको बैठक आयोजना गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। मेरो सुझाव हो मान्य सभापतिज्यूलाई। तेस्रो, मान्य मन्त्रीज्यू र मान्य मन्त्रीज्यूले पनि राख्नुभयो, लुम्बिनी विकास कोषका आदरणीय उपाध्यक्षज्यूले पनि राख्नुभयो। उहाँहरूको प्रस्तुति सुन्दा असाध्यै राम्रो देखिन्छ, उद्देश्य असाध्यै राम्रो छ, इच्छा पनि देखिन्छ। अघि नै मान्यज्यूले भनिसक्नुभयो, कोही व्यक्तिले जग्गा किनिदिने, लुम्बिनी विकास कोषको नाममा लगिदिने, त्यसपछि फेरि लिजमा लिदिने, भन्नाले हामीसँग अब आर्थिक अभाव भयो, कसैले किनिदिन्छ भने ठिकै छ नि त भन्ने हो। हाम्रा इच्छा र उद्देश्यहरू कानुन सम्मत छन् कि छैनन् र त्यो कानुन सम्मत हुन्छ नि हुँदैनन् भन्ने विषयमा अलि बढी छलफल त हुनैपर्छ। यहाँहरूको बुझाइ र यो लेखाइमा अलिक फरक भयो कि मैले देख्छु। बुझाइ त तपाईँहरूले पेस गर्नुभयो, बुझाइ अनुसारको लेखाइ फेरि यो डकुमेन्ट पढ्दा देखिँदैन। बुझाइ र लेखाइ बिचको जो अन्तर्विरोध मैले देखिरहेको छु यसलाई चाहिँ अब हामीले उहाँहरूले नै सोच्नुपर्छ, होइन। विवादास्पद निर्णय चाहिँ भइसकेपछि अब यसको समाधान के हुन्छ, सम्बन्धित संस्थाले र चाहिँ नेतृत्वले जवाफ लिनुपर्छ र यसको विषयमा जानुपर्छ। यसको लेखन अभिव्यक्ति र लेखन प्रक्रियामा जो अन्तर्विरोध देखिन्छ, यहाँहरूको अभिव्यक्ति र लेखन प्रक्रियामा जो अन्तर्विरोध देखिन्छ, यहाँहरू आफै पनि चाहिँ अब प्रष्ट त हुन्छ, लेख्दै जाँदा अस्पष्ट देखिन्छ, अन्तर्विरोध पनि छ। फेरि यो समझदारी पत्र या एग्रिमेन्ट भनिन्छ, सम्झौता भन्ने विषयमा यो अस्पष्ट पनि भएको कारणले गर्दा यो प्रक्रियालाई चाहिँ कानुन सम्मत हुने गरी, होइन, कानुन सम्मत चाहिँ हुने गरी अब नयाँ निर्णय प्रक्रियामा जानको निम्ति चाहिँ हामी यो सार्वजनिक लेखा समिति मार्फत चाहिँ अब सम्बन्धित संस्थालाई अथवा चाहिँ सम्बन्धित मन्त्रालयलाई हामीले निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद।
ठेक्का झन्डै झन्डै 70 करोड बुद्ध धर्मावलम्बीहरूको आस्थाको कुरा हो। तर यो डकुमेन्ट पढ्दाखेरि चाहिँ यति हल्का लाग्यो कि कुनै ठाउँमा एउटा होटल खोल्दैछौँ होइन, त्यो होटल खोलिराखेका छौँ, त्यो होटलमा चाहिँ लिज गरौँ, काट्टकुट्ट भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रोतिर, यो कट्टा गरिदिउँ न त भन्ने जस्तो मन्त्रीको आशय पनि मैले बुझेँ। मैले यो बाहिर अरू कुरा केही गरिनँ, मैले चाहिँ बस प्रष्ट यो पढेँ। सुरुमा मन्त्रीज्यू आउनुभयो र संस्कृति मन्त्री हुनुहुन्छ, तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ। यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिनु पर्यो। जस्तो म यसको कन्डिसन बताइदिन्छु। एक नम्बरमा, नम्बर एकमा तपाईँले भन्नुभएको छ ल्यान्ड लिज एन्ड एक्विजिसनको कुरा चाहिँ एमओयुमा आउँदैन, यहाँ स्पष्ट लिज लिने भन्ने कुरा गरेको छ। अर्को रेभिन्यू जेनेरेटको कुरा छ यहाँ 10%, 15%, 20%, यो मैले भित्र गइनँ, यो टर्म आएको छ। अर्को कुरा यहाँ अर्को के छ भने एसाइनमेन्ट भनेको कुरा गरेको छ। सबभन्दा खतरा यहाँनिर छ। यहाँनिर के भनेको छ भने पार्टी बी जसलाई तपाईँले ठेक्का दिन खोज्दै हुनुहुन्छ, त्यो पार्टी बीले आफूले काम गर्न सकेन भने थर्ड पार्टीलाई दिने भनेको छ। तर यो थर्ड पार्टीलाई दिने, तर थर्ड पार्टीलाई के के दिने भन्ने पनि गरेको छ। भेन्डरको कुरा पनि गरेको छ, कन्सल्टेन्टको कुरा पनि गरेको छ, पार्टनरको कुरा पनि गरेको छ। भने त यो त यसो कागज देखाउनका लागि मात्रै अहिले यो काटोकुट्टो गर्ने, अनि त्यस पछाडि चाहिँ यो अर्कैले गरिदिने, त्यो पनि लुम्बिनी विकास कोष जस्तो कुरालाई भन्ने कुरा चाहिँ यो एसाइनमेन्टमा छ। त्यसपछि अर्को एउटा कुरा मन्त्रीज्यूलाई, यो टर्म्स भन्ने छ मन्त्रीज्यू, यो टर्म्स अब अघि मन्त्रीज्यूले के भन्नुभएको छ भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनेर यहाँ प्रष्ट लेखेको छ। Non-defaulting party may also terminate this agreement with a 180 days written notice to the defaulting party if the defaulting party fail to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ। यो एग्रिमेन्ट त्यत्तिकै रद्द गर्न सकिँदैन। त्यो भए हुनाले मैले यो कुरालाई कसरी भने भने यो एमओयु होइन। हजुरहरूले बोल्दाखेरि पनि के भनिदिनु पऱ्यो भने यो एमओयु होइन, हामीले एग्रिमेन्ट गरे भन्नु पऱ्यो। त्यो भनिसके पछाडि त यो सत्य कुरा भयो के अरे, होइन र? त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पर्यो। नम्बर एक। नम्बर दोस्रो कुरा चाहिँ म यहाँ उठाएँ। यहाँ हाम्रो एक नम्बरमा यो चाहिँ निकेश अधिकारी चाहिँ को हुन्, त्यो पनि भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा, त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिज्ने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो? यो उपाध्यक्षज्यूलाई हो है क्वेसन यो, किन सुन्नु होला र यो जानकारी पनि गराउनुपर्छ। किनभने यो को हुन् त यी निकेश अधिकारी? अब हामीहरूको रेफ्युजी ग्रुप कि को गुरु भनेर मान्छौँ के अरे बुद्ध धर्मावलम्बी सबभन्दा ठुला गुरु तिनै गुरु हुन् कि नै? 99 वर्षसम्म एउटा प्राइभेट कम्पनी, जुन कम्पनीको नाम प्रेसमिट ल्यान्ड र अर्को एउटा मोज फाउन्डेसन भन्ने छ, यसको अफिस कहाँ छ थाहा छ उपाध्यक्षज्यू? सिङ्गापुरमा छ।
यसको कार्यालय सिङ्गापुरमा छ, मोज फाउन्डेसन। अब यो नेपालमै सिङ्गापुरमा भएको कम्पनीलाई चाहिँ नेपालको लुम्बिनी जिम्मा लगाइदिने, यस्तो किसिमको परम्पराले चाहिँ भोलि हामी सबैलाई अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा यहाँ छ, के छ भने गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन तथा स्तूप निर्माण गर्ने बिना प्रतिस्पर्धा निजी कम्पनी मोज फाउन्डेसन र प्रेसमिट ल्यान्डसँग 99 वर्षका लागि विक्रम सम्वत 2179 79 80 छौँ हामी, ठ्याक्क त्यसको एक वर्ष 79, 100 वर्ष। यसो न कुरा सुन्दाखेरि पनि कस्तो लाग्छ भने पहिला पहिला आजकल त हामीले नयाँ कानुन पारित गरौँ भन्दैछौँ, कसो भनेपछि 18 वर्ष पुगिसकेका छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, किनभने नेपालमा बिग्रिन एउटा कारण त्यो पनि हो, किन काम नगर्ने बानी भयो, बाबुआमा धनी भएपछि छोराछोरीले कामै नगर्ने, काम नगरे देश विकास नहुने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो। यो कामले चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा म यो पढेँ, यहाँ अगाडि रहेछ, यो ठ्याक्कै यो कसैले लुम्बिनी विकास कोषले उपाध्यक्षज्यूले हो कि यो कसको सिग्नेचर, यहाँ चाहिँ सदस्य सचिवज्यूको रहेछ सिग्नेचर, पछाडि लुम्बिनी विकास कोषको पनि छ। यो चलानी नम्बर चाहिँ 806 ले गरेको छ। यो मिति 2080 साल वैशाख 20 गते तपाईँले एउटा पत्र पठाउनु भएको छ, म पढेँ है जस्ताको तस्तै। यसको के रामग्राम स्तूपा क्षेत्रको पुरातात्विक नर्म्स अनुसार संरक्षण सम्बन्धन संरक्षण गर्न आवश्यक स्रोतको व्यवस्थापन गर्ने लुम्बिनी विकास कोष तयार गरेको अवधारणाको योजना एवं अझ विस्तृत अध्ययन गरी विस्तृत योजना निर्माण गर्न सहकार्य गरी स्रोतको व्यवस्थापन गर्ने तयार भएको विस्तृत गुरु योजना कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक पर्ने सम्पूर्ण स्रोत व्यवस्थापनको जिम्मा लिने र योजना क्षेत्रको जग्गा प्राप्ति अधिग्रहण समेत स्रोत व्यवस्थापन गर्ने गरी 99 वर्षको सम्झौता MOU गर्ने र पिरामिड ल्यान्ड प्रणालीको प्रस्ताव पास हुन आएको छ। उक्त प्रणालीको रामग्राम स्तूपा क्षेत्र अन्तर्गत माथि उल्लेख भए बमोजिम समग्र विकास गर्ने आफ्नै स्रोत प्रयोग गर्ने प्रस्ताव गरेकाले नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हालिदेऊ भन्नुहोस् न। साँच्चै भने हामी नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला। यो स्पष्ट कुरा के छ भने 99 वर्षसम्म लिज लिने, त्यो पनि जग्गा सरकारको होइन, जग्गा पनि उसैले खरिद गर्ने भनेको छ। बेकुफ बनाउनको पनि तरिका हुन्छ। उपाध्यक्षज्यू, आजकलका हामी भर्खर भर्खर आएका नयाँ नयाँ युवाहरू चाहिँ बडा यो कुरामा ज्ञान गरिराखेका हुन्छौँ है, यस्ता झुटा कुरा नलेखिदिनुहोस्। के कारणले तपाईँको त्यो पनि कति बिघा जमिन छ भने यहाँ हेर्नुहोस् है, बिघाको पनि 116 बिघा, 120 बिघा, 116 बिघा जमिन, त्यो पनि एक रुपियाँ पैसा पनि सरकारले नहाल्नुपर्ने, उसैले हाल्ने भने अनि के का लागि लगानी गरिरहेको छ? त्यसको हिडन इन्ट्रेस्ट के हो? हिडन इन्ट्रेस्ट भनेको मैले तिनवटा कुरा देखाएको छु यसमा। एउटा, बुद्ध धर्मावलम्बीको आस्था मासिदिने डलर खाएर त्यो समाधि स्थल नै खतम पारिदिने एउटा। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेर्सो भनेको रेस्टुरेन्ट, होटल, क्यासिनो के चलाउने हो त्यहाँभित्र त्यो गर्ने। अब कुनै पनि एउटा निजी कम्पनीले सामान्य रूपमा बुझाउन हामीले 99 वर्षसम्म लिज लिँदैछ, त्यो पनि 116 बिघा जमिन किनिदिनुपर्छ है, सरकारले पैसा होइन, त्यही कम्पनीले पैसा हाल्छ। अनि निःशुल्क के का लागि गर्दैछ? निःशुल्क के का लागि गर्छ भने यो किन्नु पर्दैन। साँच्चै धर्म कर्म आस्था गर्ने हो भने त्यही लुम्बिनीमा अर्को ठाउँमा कुनै मन्दिर गर्दै पनि भयो, प्रधानमन्त्री यहाँ विपद व्यवस्थापन कोष हाम्रो कहाँ छ त्यहाँ ल्याएर पैसा हालिदिँदा हुन्छ। त्यो भए हुनाले यो विषयवस्तुमा अब म त आमन्त्रित सदस्य भए हुनाले यसो नै गर त भन्दिनँ म, तर मन्त्रीज्यू, उपाध्यक्षज्यू सबैले यो लुम्बिनी विकास कोषको कुरा अर्थात् लुम्बिनीको कुरा सिर्फ नेपालसँग जोडिएको विषयवस्तु होइन, सिर्फ सांसदसँग जोडिएको विषयवस्तु होइन, यो संसारभरिका बुद्ध धर्मावलम्बी र हाम्रो इतिहाससँग जोडिएको कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ यथाशीघ्र यस्ता किसिमका गतिविधि नगरिदिनु होला। र अर्को कुरा, यो मायादेवी मन्दिर पनि भत्कायो भन्ने सुनेको थिएँ मैले यो कता कता। यदि यसो गरिएको हो भने मायादेवी मन्दिर भत्काउनेलाई कारवाही गर्नुपर्छ। पुरातत्व विभागहरूलाई पुरातत्व चिजहरूलाई त्यसरी भत्काउन पाइँदैन, यो कसैको अधिकार छैन। हस्, धन्यवाद सभापतिज्यू सबैलाई।
धन्यवाद मान्यज्यूहरू।
देश अहिले
हामीले किस्ता किस्तामा छलफल गर्दाखेरि चाहिँ एउटा एउटा इस्युमा छलफल गर्दाखेरि यहाँ चाहिँ भ्रष्टाचार भयो, यहाँ चाहिँ अनियमितता भयो भनेर भन्छौँ। र अहिले हामी यो लुम्बिनीको अब रामग्रामको बारेमा कुरा गर्दाखेरि यो विषयमा मात्रै हेर्दाखेरि यति मात्रै देख्छौँ। तर अहिले समग्र देशको परिस्थितिलाई हेर्दाखेरि देश चाहिँ एउटा सामान्य स्थितिमा छैन। यस बेला राजनीतिक क्षेत्र र खास गरी नेतृत्वमा रहेका मानिसहरूमा जुन प्रकारको सुधार आउनुपर्ने हो र जुन प्रकारको गाम्भीर्यता देखिनुपर्ने हो, त्यसको ठाउँमा अब यो अहिले पाइएको मौका फेरि पाइन्छ कि पाइँदैन, छोड्नुहुन्न भन्ने प्रवृत्ति चाहिँ हाबी भएर गएको देखिन्छ कि अन्तिम भोज चलाउँ, पछि के हुन्छ हुन्छ भन्ने देखिन्छ। यो अहिले जुन विषयमा हामी छलफल गरिराखेको छौँ त्यसमा कुनै किन्तु परन्तुको कुरै छँदै छैन। यहाँ हामीलाई मूर्ख बनाउनै पर्दै पर्दैन। यो कुनै अन्जानवश भएको गल्ती होइन, नजानेर गरिएको कुरा हुँदै होइन। अघि अरू माननीय सदस्यहरूले कतिपय ठाउँमा भनिराख्नु भएको थियो, वा नबुझेर हो कि नियत खराब नहुँदा नहुँदै पनि यस्तो भएको हो कि भन्छ, यो नियतै खराब राखेर गरिएको काम हो र यसमा धेरै लामो छलफल गर्नै पर्दैन। यो खराब हो कि होइन, खराब नियत हो कि होइन भन्ने कुरा यहीँको यहीँ हामीलाई मूर्ख बनाउने। अब अमरेशजी त हिँडिसक्नुभयो क्यारे, उहाँ चाहिँ नि अङ्ग्रेजीको विद्यार्थी हुँ भनेर भन्नुहुन्थ्यो, त्यस कारणले मैले बुझेँ, मलाई मूर्ख बनाउनु पर्दैन भन्दै हुन्थ्यो। म अङ्ग्रेजीको विद्यार्थी त होइन, तर यो एमओयु चाहिँ मैले चाहिँ बुझ्छु। तपाईँले हरेक ठाउँमा सम्झौता भनेर लेख्नु भएको छ, माथि हेडिङ बाहेक अरू बाँकी सबैमा तपाईँले सम्झौता भन्नुभएको छ मात्र होइन। मन्त्रीले, उपाध्यक्षले अहिले भनिराख्नु भएको छ यो सामान्य समझदारी हो, यसलाई यो अध्ययन गर्न दिइएको हो, यसलाई क्यान्सल गर्न पनि सकिन्छ एउटा सूचना दिएर भन्नुहुन्छ। तर तपाईँले आम्दानी समेत यहाँ बाँडफाँड गरिसक्नु भएको छ। पहिलो 10 वर्ष 10%, त्यहाँदेखि 40 वर्ष 20%ले, त्यसपछि उपरान्त बाँकी जति समय हुन्छ त्यो सबै 30%का दरले आम्दानी समेत बाँडफाँड गर्ने तपाईँले यहाँ सम्झौता ठोकिसक्नु भएको छ। अनि हामीलाई यहाँ ल्याएर चाहिँ मूर्ख बनाउने कोसिस गर्नुहुन्छ। मैले चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी सबैलाई खुसी बनाउने त्यस्तो योग्य मान्छेलाई यो लुम्बिनी विकास कोषको उपाध्यक्ष यो सरकारले किन बनाएछ भनेको त यही बन्दोबस्त मिलाउन बनाएको रहेछ भन्ने कुरा अहिलेदेखि मैले लाग्थ्यो के चाहिँ रहेछ त्यहाँ चाहिँ, किन लगेछ यस्तो योग्य मान्छेलाई त्यहाँ भनेको यो बन्दोबस्त मिलाउन रहेछ। घरधनीको छोरालाई ठ्याक्कै। तर कुनै सूचना छैन, कुनै प्रतिस्पर्धा छैन, एउटाले निवेदन ल्यायो, हामीलाई ठिक लाग्यो, यो त पहिलेदेखि नै यो कसैलाई दिउँ भन्ने कुरा भइरहेको थियो, दिइदिउँ, अनि हामीले मानिदिनु पर्ने हो, अन्जानमा गरेछन् भनेर भने यो नियतै खराब राखेर गरिएको कुरा हो। यस्ता नियत खराबका श्रृङ्खलाहरू लामा छन्। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो भनेर भन्ने, अहिले चाहिँ सञ्चालनमा आउन नसक्ने, प्राविधिकहरू भनिरहेका छन् वाइड बडी त त्यहाँ जानै सक्दैन, न्यारो बडी जाने हो, न्यारो बडीले पनि लोड घटाएर जानुपर्छ। निर्माणको क्रममा कुन प्रकारको भ्रष्टाचार भएको छ भन्ने कुरा सार्वजनिक रूपमा आइराखेको छ। अनि अब फेरि त्यो विमानस्थल लगायत अन्तर्राष्ट्रिय विमानस्थल पनि जोडेर, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि जोडेर जो अहिले नाफामा छ त्यो सबै यो चारटै बन्न लागेको निजगढ समेत चारटै विमानस्थल फेरि चाहिँ नि व्यवस्थापन निजी क्षेत्रलाई दिने, त्यसमाथि पनि कसलाई दिने भन्ने कुरा पनि तयारी भइसकेको कुरा सार्वजनिक रूपमा आएको छ, बाहिर आयो र यता मन्त्रालयले सरकारले प्रक्रिया पनि बढाइसकेको छ। तपाईँहरूले घुमाई घुमाइकन जुन हिसाबले देशको अर्थतन्त्र चौपट गर्ने, हाम्रा धरोहरहरू चाहिँ नि ध्वस्त गर्ने काम गरिराख्नु भएको छ। म त भन्छु मर्दा केही लगिँदैन, धेरै लोभ नगर्नुहोस्। यस प्रकारको काम कसैले पनि गर्नु भएन। कमसेकम आफूले आफ्नो ठाउँमा त कमसेकम लाज राखौँ। सिधै चाहिँ नि सामान्य हिसाबले भनिदिने। र हामीले पनि अहिले अब हामी सबैले पनि सोच्ने बेला भयो, क्यान्सल भनिदिने, अहिले निर्णय गरिदिने, ल ठिकै छ त लेखा समितिले हुँदैन भनिदियो, क्यान्सल गरेर छुट पाउने, सरकारी जग्गा आफ्नो नाममा ल्याउने, आफन्तहरूको नाममा ल्याउने, थाहा पाएन भने पचाएर जाने, थाहा पायो विरोध भयो भने फिर्ता गरे भनिदिने, त्यसमा छुट पाउने, यस्ता योजनाहरू ल्याउने, कुम्ल्याउने, फेरि चाहिँ कसैले विरोध गर्यो भने क्यान्सल भनेर भनिदिने, उन्मुक्ति पाउने। अब यस प्रकारको कामहरू हुनु हुँदैन। यो लेखा समितिमा माननीय अर्जुन नरसिंह केसीले अहिले पनि भनिराख्नु भएको थियो, हामीले एनसेलको बारेमा लामो समयदेखि छलफल गरिराखेका छौँ। टेरामक्स प्रविधि भित्र्याउनु पर्छ भनेर त्यो प्रविधि भित्र्याउने काममा पनि भ्रष्टाचार गर्ने, अनि त्यो प्रविधि भित्र्याउने क्रममा भ्रष्टाचार भयो भनेर प्रविधि नै भित्र्याउन पनि रोक्ने। त आजसम्म टेरामक्स भनेको के हो, टेरामक्सले के गर्छ भन्ने कुरा कहिले छलफल भएन, त्यो आवश्यक छ कि छैन भन्ने कुरा छलफल भएन मात्र होइन। अहिले टेरामक्स भित्र्याउने क्रममा कति भ्रष्टाचार गरे भन्ने भन्दा पनि टेरामक्स त्यो प्रविधि नभित्र्याएको कारण कति अरब अथवा झन्डै 1 खरब लगभग राजस्व मरेको विषयमा कसैको पनि छलफल छैन। त्यो आउन नदिनेमा पनि खाएको छ, ल्याउनेमा पनि खाएको छ। यस्तो लुट जो देशमा चलिराखेको छ, हामी सबै गम्भीर हुनुपर्छ। र यो अहिले जुन एमओयु भएको छ, एमओयुको नाममा जुन सम्झौता भएको छ, त्यसलाई खारेज गर्ने मात्र होइन, खारेज त गर्नुपर्छ र यो अख्तियारलाई कारबाहीको लागि फरवर्ड गर्नुपर्छ भन्ने म बैठकमा माग राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय यो
कोषको कार्यकारिणी समितिको बैठक माननीय मन्त्रीज्यूको अध्यक्षतामा बस्यो र विविध सहित चारवटा एजेन्डामा छलफल गर्दै गर्दा यस विषयमा पहिलो निर्णय भयो। तर मन्त्रालयलाई पठाइएको पत्र 30 गते होइन 20 गते नै पठाइएको छ। मन्त्रालयलाई यो बोर्डको बैठकभन्दा अगाडि 28 गते बैठक बस्यो, तर मन्त्रालयलाई पठाएको पत्र 20 गते पठाइएको छ। बोर्डको बैठकभन्दा अगाडि पत्रचार गरिएको पाइयो। त्यसैले गर्दाखेरि यहाँ हामीलाई उपलब्ध गराइएकै दस्तावेजमा जुन मन्त्रालयमा दर्ता पनि भएको छ र बैठकको निर्णय पनि भएको छ, 20 गते मन्त्रालयलाई पत्रचार गरिएको छ। त्यस पश्चात हामीले केही दस्तावेजहरू हेर्दै गर्दाखेरि यसमा दस्तावेजको नाम अङ्ग्रेजीमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ लेखिएता भए पनि दस्तावेज कानुनी दृष्टिकोणले सम्झौता पत्र हो, यो कन्ट्र्याक्ट हो। यसमा पाँचवटा ठाउँमा एमओयुमा पाँचवटा ठाउँमा we agreed भनेर लेखिएको छ। एमओयुमा we agreed लेखिँदैन, we understand भनेर लेखिन्छ। त्यो कुरा यहाँ छ। दस्तावेजको प्रस्तावनाहरूका प्रकरणहरू समाप्त भए पश्चात दुईवटा पक्षको सहमतिको खण्डमा पार्टिज अग्रिज एज फलोज भनेर लेखिएको छ। We understand as follows भनेर समझदारी पत्रमा हुन्छ, we agreed भन्ने हुँदैन। दस्तावेजको विभिन्न दफा अग्रिमेन्ट भन्ने शब्द पटक पटक प्रयोग भएको छ, त्यो एमओयुमा हुँदैन। र अर्को प्रश्न, नियमले सरकारको विभिन्न साझेदार पक्षको अनुमति नलिकन कन्ट्र्याक्ट गर्नलाई रोक्छ भने समझदारी गर्नलाई पनि रोक्छ होला नि। समझदारी गर्न चाहिँ कसरी पायो, त्यो अर्को कुरा हो। यहाँ विभिन्न मन्त्रालयको साझेदारहरूले भन्नुभयो कि हामीबाट आवश्यक औपचारिक अनुमति भएको छैन भनेर। दस्तावेजको विभिन्न दफा अग्रिमेन्ट भन्ने शब्द प्रयोग भएकोले यो दस्तावेज समझदारी पत्र नभई सम्झौता पत्र हो। दस्तावेजको दस्तखत खण्डभन्दा माथि पनि parties have executed this agreement भनेर लेखिएको छ।
समझदारी पत्रमा त्यो भाषा प्रयोग हुँदैन, यो एग्रिमेन्टको भाषा प्रयोग भएको छ। यसमा दस्तावेजमा दफाहरूमा स्पष्ट रूपमा दायित्वहरू बन्धनकारी हुने गरी स्याल, SHALL, स्याल भन्ने शब्द प्रयोग भएकोले त्यो एमओयुमा प्रयोग हुने शब्द होइन, यो कन्ट्र्याक्टमा प्रयोग हुने शब्द हो जसले दुईटै पक्षलाई बाँध्छ। देवानी संहिताको दफा 504 अनुसार दुई वा दुई भन्दा बढी व्यक्तिहरू बीच कानुनी बमोजिम कार्यान्वयन गर्न सकिने कुनै समझदारी सम्झौतालाई करार मानिन्छ। एमओयु नामाकरण गरिएको उक्त दस्तावेज कानुन बमोजिम कार्यान्वयन गर्न सकिने अभिप्रायले गरिएकोले सो दस्तावेज सम्झौता पत्र करार हो। देवानी संहिता दफा 504 अनुसार पनि यो कन्ट्र्याक्ट हो। एमओयु नामाकरण गरिएको उक्त दस्तावेजको दफा 11 मा कुनै एक पक्षले सम्झौता उल्लङ्घन गर्न खोजेमा उल्लङ्घन गर्ने पक्षले अर्को पक्षलाई क्षतिपूर्ति दिनुपर्ने भनेर उल्लेख भएको पनि दस्तावेज हो। एमओयुमा एकले अर्कोलाई क्षतिपूर्ति दिनु पर्दैन, कन्ट्र्याक्टमा दिनुपर्छ। त्यसैले गर्दा यो एमओयु होइन। फेरि पनि दस्तावेजको दफा 16 मा यस सम्झौताको लागि लागू हुने कानुन नेपाल कानुन हुने, नेपाल कानुन अनुसार हुने र सम्झौतामा विवाद उत्पन्न भएमा मध्यस्थता मार्फत विवादको समाधान गरिने भनी उल्लेख भएकोले पनि यो दस्तावेज फेरि पनि करार हो। तराईमा एउटा प्रचलित बगुला भगत भन्ने लोकोक्ति छ। त्यसैगरी यो दस्तावेजमा एमओयुको नाममा गरिएको करार हो। यो मिति 2080 साल कार्तिक 13 को पूरक समझदारी अनुसार मिति 2080 सालमा कार्तिक 13 मा पूरक समझदारी गरी नेपाल सरकारबाट प्राप्त निर्देशन तथा स्वीकृति पश्चात मात्रै सम्झौता गर्ने गरी हाललाई उक्त संस्थासँग समझदारी एमओयु गरी परियोजनाको अध्ययन अनुसन्धान लगायतका कार्यहरू अघि बढाउन व्यवस्थापनलाई निर्देशन दिने निर्णय भएपछि साबिक 16 अक्टोबर 2023 मा सम्पन्न भएको एमओयु नामाकरण गरिएको सम्झौता पत्रको कुनै पनि शर्तहरू संशोधन नगरिएकोले मिति 2080 सालमा कार्तिक 13 मा भएको पूरक समझदारी औचित्यहीन देखिएको छ। अन्य विषयमा हेर्दै गर्दा एमओयु नामाकरण गरिएको सम्झौता पत्र सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत गरिएको देखिन्छ। यो म फेरि पढ्न चाहन्छु। एमओयु नामाकरण गरिएको सम्झौता पत्र सार्वजनिक निजी साझेदारको अवधारणा अन्तर्गत गरेको देखिन्छ। सार्वजनिक निजी साझेदारको अवधारणा कार्यान्वयन गर्न निर्माण गरिएको छाता कानुन सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 र सार्वजनिक निजी साझेदारी तथा लगानी नियमावली सम्झौताको अवधि नेपाल सरकारले 30 वर्ष मात्र तोकेको छ। यो 99 वर्ष कसरी भयो? हाम्रो कानुन अनुसार पनि यो गर्न पाइँदैन। एमओयु नामाकरण गरिएको सम्झौताको सम्झौता पत्रमा रेभिन्यूको विषय र त्यसको बाँडफाँड सम्बन्धी विषय उल्लेख भएको छ, तर यस विषयसँग सम्बन्धित आर्थिक प्रस्तावको बारेमा कतै पनि उल्लेख भएको छैन। लुम्बिनी विकास ऐन 2072 हामीले 2042 हामीले हेर्ने हो भने त्यसको 13 नम्बर बुँदामा लेखिएको छ कि सबै एग्रिमेन्ट जुन जुन एग्रिमेन्ट गरिन्छ त्यसको स्वीकृति नेपाल सरकारसँग लिनुपर्छ भनेर, स्वीकृति नलिकन एग्रिमेन्ट गरिएको एमओयु गरेको पाइन्छ। र यसको अर्को फरक बुँदामा लेखिन्छ कि यहाँ यो लुम्बिनी विकास ऐन 2042 अन्तर्गत कि यसको आम्दानी बाँडफाँड गर्न पाइँदैन। यो एमओयुमा एउटा पोइन्टमा लेखिएको छ कि यसको 80-20% को रेभिन्यू सेयरिङ मोडलमा जान्छ भनेर। लुम्बिनी विकास ऐनले नै यो दिँदैन, यसमा आम्दानी कसैसँग बाँड्न पाइँदैन, राष्ट्रिय वा अन्तर्राष्ट्रिय अरू निकायसँग बाँड्न पाइँदैन भनेको छ। त्यसैले कोषले यो बाँड्न पाउँदैन। तर यसको समझदारीको एउटा बुँदामा 80-20% भनेर लेखिएको छ, त्यो पनि हेर्नुहोला। एमओयु नामाकरण गरिएको परियोजनामा निजी क्षेत्रको संलग्नता पारदर्शिता र प्रतिस्पर्धाको आधारमा गरिनुपर्छ भनेर पनि लेखिएको छ। प्रतिस्पर्धा नगरिकन दुइटैले दुइटैलाई दिएको लेटरमा they intended to भनेर लेखिएको छ। अर्को पार्टीको इन्टेन्सन आयो र त्यो इन्टेन्सन अनुसार हामीले डकुमेन्ट प्रिपेयर गऱ्यौँ भनेर लेखेको छ।
दुइटैले दुइटैलाई कसरी इन्टेन्ट दिन्छ? कुनै एउटा पक्षले अर्कोलाई इन्टेन्ट, लेटर अफ इन्टेन्टको लागि रिक्वेस्ट गर्ने हो। यस परियोजनामा प्रमिस्ड ल्यान्डलाई संलग्न गराउनु कुनै प्रतिस्पर्धा भएको छैन र प्रमिस्ड ल्यान्डको आर्थिक प्रस्ताव एवं प्राविधिक क्षमताको पारदर्शी तवरले मूल्याङ्कन गरिएको छैन। उसको पृष्ठभूमि, उसको साझेदारहरूको ब्याकग्राउन्ड, पोलिटिकल अफिलिएसन, त्यो इन्टेन्सन, त्यो फ्यामिलीले गरेको अरू प्रोजेक्टहरूको कम्प्लिसन, ब्ल्याक लिस्टमा परेको त्यो फ्यामिली मेम्बरहरू कतै छ, यो कुराहरू कतै चेक गरिएको छैन। जबकि हामीलाई सबैलाई थाहा छ कि यो कन्ट्र्याक्टमा आबद्ध व्यक्तिहरू कुन फ्यामिलीसँग सम्बन्ध राख्छन् र उहाँहरूले गरेको प्रोजेक्टहरूको ट्र्याक रेकर्ड के छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर यो सबै चिज नहेरिकन यसमा आफैले तोकेको केही कानुनहरू नमान्नेको मूल्याङ्कनहरू गरिएको छैन। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन स्पष्ट रूपमा निम्न तीनवटा अपवाद बाहेक अन्य अवस्थामा सोझै निजी क्षेत्रलाई परियोजना सुम्पिन प्रतिबन्ध लगाउँछ। बुँदा नम्बर 1, परियोजनाको प्रकृति वा लागतको कारण आर्थिक तथा प्राविधिक रूपमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना भएको परियोजना, नव अवधारणा वा प्रविधि समावेश भएको परियोजना, राष्ट्रिय प्राथमिकता आधारमा कार्यान्वयन गर्ने गरी छनौट गरिएको परियोजना। यो तीनवटा अवस्था। प्रस्तुत परियोजनामाथि उल्लेखित कुनै पनि अपवादका मापदण्डभित्र पर्दैन। तसर्थ सोझै निजी क्षेत्रलाई परियोजना सुम्पिनु एमओयु त्यो नामको लागि मात्र हो। सुरुमा माथि लेखिएको मात्र एमओयु छ, तर 5 ठाउँमा we agreed भनेर लेखिएको छ। एमओयुमा we agreed भनेर हुँदैन। र त्यसमा माननीय मन्त्रीज्यूले भर्खर भन्नुभयो कि यो जग्गा किन्ने प्रस्ताव मात्र हो, तर म मन्त्रीज्यू लगायत उहाँको संयन्त्रलाई रिक्वेस्ट गर्छु कि एमओयुको दोस्रो पेजमा बुँदा नम्बर 2 मा ल्यान्ड लिज एन्ड एक्विजिसन भन्ने बुँदा लेखिएको छ, जसमा a party shall acquire and or lease the land acquired for the project from the land owner for the duration of the project. Party B shall provide the funds to Party A for Party A to acquire or lease the land. त्यस पश्चात लेखिएको छ, this includes but is not limited to the right to develop and execute the master plan, generate revenue from the project and undertake all necessary activities for the proper conservation, preservation and presentation of the reserves. यसमा उल्लेख छ कि रेभेन्यू पनि जेनेरेट गर्छ भनेर। र अन्त्यमा मैले एउटा कुरा बुँदागत रूपमा यसमा केही कुरा हेर्दै गर्दाखेरि एउटा त त्यो मितिभन्दा अगाडि कन्ट्र्याक्टको कुरा भयो, एउटा अर्को योभन्दा अगाडि अहिले नै उपाध्यक्षज्यूले भन्नुभयो कि मभन्दा अगाडिको उपाध्यक्षज्यूको पालामा त्यो यो एजेन्डामा छलफल भएको थियो र त्यहाँबाट निर्णय भयो भनेर भन्नुभयो। तर मैले हेर्दै गर्दाखेरि 2080 जेठ 28 मा भएको बैठकमा पूर्व उपाध्यक्ष, राज्य मन्त्री र सहसचिवज्यू कसैको हस्ताक्षर छैन भनेको उहाँहरूको सहमति वर्तमान उपाध्यक्षले भन्नुभएको जस्तै यसमा देखिँदैन, किनकि उहाँहरूले हस्ताक्षर गर्नुभएको छैन। धन्यवाद।
धन्यवाद। माननीय।
सहमति र सम्झौता एउटै विषय होइन भनेर यहाँहरूले भन्नुभयो, त्यो त्यही नै हो, एउटै विषय होइन। र नेपाल सरकारको निर्देशन र स्वीकृति पश्चात मात्रै अरू काम बढाइनेछ भन्ने कुरा म आफूले नेतृत्व गरेको बैठकले स्पष्ट निर्णय गरेको छ र मन्त्री नै बसेर यो सम्झौता गरेको हो भन्ने जसरी तपाईँहरूले कतिपय माननीयहरूले कुरा उठाउनु भएको छ, यो कुरा गलत हो। विकास कोषको निर्णयमा त्यो कुरा स्पष्ट छ। अब सरकारको कुनै पनि अहिलेसम्म निर्णय र निर्देशन छैन, यो सबै दस्तावेजले यही कुरा बोल्दछ। र सम्मानित र सार्वभौमिक समितिले गरेको निर्णय र निर्देशन सरकारले मान्नुपर्ने हुन्छ। आजको यो गरिमामय बैठकले उपयुक्त निर्णय गरोस्, आवश्यकता हुन्छ भने अझै छानबिन गरोस् र यसलाई खारेज गर्नुपर्छ भने यो समितिले नै त्यो निर्देशन हामीलाई दिनु सक्छ। अन्यथा यो समितिले बैठक मात्रै बसाउने, निर्णय र निर्देशन नगर्ने हो भने यो लुम्बिनी विकास कोषको अध्यक्ष म हुँ, फेरि म बैठक बसाएर यसको पुनर्विचार गरिनेछ। मलाई लाग्छ यो सबै पढ्दाखेरि सम्झौताको तहसम्मै यो गएको हो भने यो त्रुटिपूर्ण नै हुन्छ। हामीले यो सरकारको तर्फबाट त कतै दिएकै छैन। लुम्बिनी कोषको बैठकमा म आफैले चेयर गरेको बैठकले पनि यहाँ स्पष्ट छ कि कानुनी पक्षको समेत अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको कुरा यो बैठकको कुरा हो। त्यसकारणले मन्त्री नै बसेर आफै नै सम्झौता गर्ने अनि संस्कृति नसिकाउने, उल्टो संस्कृति सिकाउने भन्ने कुरा चाहिँ त्यो प्रति मेरो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। लोकतन्त्र भनेको यही नै हो, जहाँ सुन्दर पक्ष हुन्छन्, एउटा तपाईँको संस्थाले गल्ती गर्यो भने अर्कोले सच्याउँछ, त्यसकारणले त लोकतन्त्र हो। त्यसकारणले यो समितिबाट उपयुक्त ठोस निर्देशन निर्णय होस्, होइन भने हामी लुम्बिनी विकास कोषले पनि फेरि गर्ने भने मैले भनिहालेँ। र अन्तिममा म गम्भीर आग्रह गर्न चाहन्छु, यो सम्माननीय प्रधानमन्त्रीसँग तपाईँहरूले जोडिराख्नु भएको छ, यसरी चाहिँ बिना प्रमाण जोड्नु भएन। यो कतिपय मेरै ठाउँबाट गल्ती भएको छ भने म आफै जिम्मा लिन तयार छु, यसको सजायको भागीदारी हुनुपर्छ भने पनि म आफै तयार छु। तर अनुमान गरेर तपाईँको चाहिँ व्यक्तिमाथि अर्थात् प्रधानमन्त्री जस्तो संस्थामाथि नै आक्षेप लाउने कुरा चाहिँ आइन्दा यस्तो गरिमामय तपाईँको चाहिँ समितिको बैठकहरूमा नगर्दा नै राम्रो संस्कृति हुन्छ होला, अन्यथा फेरि गलत संस्कृतिकै पक्षपोषण हामी र हाम्रो पुस्ताले पनि गर्न जान्छ प्रकारान्तरले भन्ने कुरा पनि अनुरोध गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।